सबैजनालाई जय मसीह। म हुँ दिदी अनुराय। आज हामी पाठ 6 को आफूले सक्दो राम्रो गर्ने केटा भन्ने शीर्षकमा कथा सुन्न गइरहेका छौँ। आजको कथाको सन्देश रहेको छ, जब म सिक्नलाई सक्दो प्रयास गर्छु, म झन बढी अरूहरूको सेवा गर्न सक्छु। हाम्रो यस हप्ताको याद गर्नुपर्ने पद हो उपदेशक अध्याय 9 को 10 पद, जहाँ लेखिएको छ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर। बाबा बाबा हेर्नुस् त, मलिकले आफूले बनाएको सानो खेलौना प्लेन उठाएर देखायो। ओहो, कति राम्रो गर्यौ छोरा तिमीले, बुबाले मुस्कुराउँदै भन्नुभयो। तिमीले साँच्चै नै आफ्नो सक्दो प्रयास गरेछौ, मलाई तिमीमाथि धेरै गर्व छ। यसरी नै बालक येशू हरेक दिन आफ्नो सर्वोत्तम प्रयास गर्न सिक्दै हुनुहुन्थ्यो। आओ अब हामी उहाँको बुबाको काठको पसलमा येशूलाई भेट्न जाउँ है त। येशूको बुबा योसेफले आफ्नो काठको काम गर्ने पसलको बेन्चमा आफ्ना औजारहरू राख्नु भएर आफ्नो हातहरू तन्काउन थाल्नुभयो। काठको बासनाले पसल भरिएको थियो। झ्यालबाट भित्र पसेको सूर्यको किरणमा धुलोका साना कणहरू उडिरहेका थिए। योसेफले येशूतिर हेर्नुभयो, जो आफ्ना औजारसँग ध्यान दिएर काम गर्दै हुनुहुन्थ्यो। येशू सानो बालक हुनुभए तापनि उहाँ एक असल सिकर्मी बन्दै हुनुहुन्थ्यो। येशूले काम गर्दै गर्दा आफ्नो टाउको उठाउनुभयो र योसेफलाई आफूतिर हेरिरहनु भएको देख्नुभयो। मलाई लाग्छ यो तयार भयो, येशूले मुस्कुराउँदै भन्नुभयो। येशूले आफूलाई चिल्लो बनाउन र खाक्सी लगाउन दिनुभएको सानो काठको कुर्सीमा आफ्नो औँलाले बिस्तारै रगट्नुभयो। अनि योसेफ पनि येशूको छेउमा जानुभयो र त्यो चिल्लो र सफा कुर्सी उठाउनुभयो। उहाँले आफ्नो औँलाले कुर्सीलाई रगट्दै कतै कोरिएको ठाउँ छ कि भनेर हेर्नुभयो। त्यो कुर्सी एकदमै राम्रो बनेको थियो। यसैले योसेफले येशूलाई भन्नुभयो, तिमीले राम्रो काम गर्यौ, यस्तो कामले जो कोहीले पनि गर्व गर्नेछ। अनि येशूले विनम्र भएर जवाफ दिनुभयो, मैले आफ्नो तर्फबाट सक्दो प्रयास गरे बुबा। साँच्चै नै येशूले सधैँ आफ्नो सर्वोत्तम कार्य गर्नुहुन्थ्यो। छोरा, जब हामी परमेश्वरको लागि आफ्नो सर्वोत्तम प्रयास गर्छौँ तब उहाँले हामीलाई प्रयोग गर्नुहुन्छ, योसेफले सुस्केर हाल्दै भन्नुभयो। तर येशूले कुनै जवाफ दिनु भएन, किनकि उहाँका विचारहरू धेरै टाढा यरूशलेमको मन्दिरमा गइरहेको थियो। 12 वर्षको उमेरमा येशू त्यहाँ जानुभएको थियो। त्यस बेलादेखि उहाँले आफूले देखेको निस्तार चाडको थुमाको बारेमा सोचिरहनु भएको थियो। उहाँलाई थाहा थियो कि कुनै दिन उहाँ आफै साँचो निस्तार चाडको थुमा हुनुहुनेछ। तर अहिलेको लागि भने येशूले काठको पसलमा राम्ररी काम गरेर र ज्ञान हासिल गरेर परमेश्वरको सेवा गरिरहनु भएको थियो। बुबा योसेफले प्राय येशूलाई भन्ने गर्नुहुन्थ्यो, तिमीले सक्ने जति सबै कुराहरू सिक, त्यसो गर्दा परमेश्वरले तिमीलाई उहाँको योजना देखाउनुहुनेछ, तब तिमी संसारको सेवा गर्न तयार हुनेछौ। ढोकातिरबाट आएको आवाजले योसेफका शब्दहरूलाई बिचैमा रोकिदियो। के येशू हामीसँग खेल्न आउन सक्नुहुन्छ? योसेफ पछाडि फर्किनुभयो र छिमेकका बच्चाहरूलाई हेरेर मुस्कुराउनुभयो। तर योसेफले केही भन्नु अघि नै येशूले तुरुन्तै जवाफ दिनुभयो, मेरो काम अझै बाँकी नै छ, त्यसपछि आमासँग पढ्नु पनि पर्नेछ, सायद म पछि खेल्न आउँछु। योसेफ येशू र बाहिर पर्खेका ती साना बालकहरूलाई हेरेर मुस्कुराउनुभयो। मलाई लाग्छ आजको लागि हामीले काम बन्द गर्नुपर्छ, उनले मुस्कुराउँदै भन्नुभयो। त्यसपछि योसेफले सावधानीपूर्वक बेन्चबाट कुर्सीलाई तल उतार्नुभयो र भित्तामा अडेस लगाएर राख्नुभयो। येशूले बुबा योसेफलाई धन्यवाद दिँदै भन्नुभयो, धन्यवाद बुबा, र आफ्ना औजारहरू थन्काउन थाल्नुभयो। उहाँले छिट्टो छिट्टो काठका टुक्राहरू जम्मा गर्नुभयो र एउटा टोकरीमा राख्नुभयो। उहाँले ती काठहरूलाई खाना पकाउने आगोमा बाल्नको लागि घर लैजानुभयो। योसेफ र येशू सँगै घर फर्किनुभयो। येशूले आफ्ना बुबा योसेफसँग समय बिताउँदा खुसी हुनुभयो। येशूलाई एक असल सिकर्मी बन्न सिक्न मन पर्थ्यो। येशूकी आमा उहाँको शिक्षक पनि हुनुहुन्थ्यो। उहाँले येशूलाई धर्मशास्त्र पढ्न र अध्ययन गर्न सिकाउनुहुन्थ्यो। येशूले बोट बिरुवा र जनावरहरूको बारेमा पनि सिक्नुभयो। येशू र उहाँकी आमा प्राय स्वर्गमा हुनुहुने उहाँका पितासँग प्रार्थना गर्नुहुन्थ्यो। येशू कति असल विद्यार्थी हुनुहुन्थ्यो। जब उहाँ ठूलो हुनुभयो, मानिसहरू उहाँको ज्ञान देखेर अचम्म मान्थे। यसरी नै येशू जस्तै जब हामी आफ्नो सर्वोत्तम कार्य गर्न सिक्छौँ, तब हामीले परमेश्वरको सेवा गरिरहेका हुन्छौँ।